रोल्पा कन्स्ट्रक्सन प्रालीले छोटो समयमै ठूलो उपलब्धि हासिल गरेको छ। विक्रम सम्वत 2070 सालमा स्थापित कम्पनीले निर्माण क्षेत्रमा छोटो समयमै चुनौतीहरू पार गर्दै उपलब्धि हासिल गरेको हो। अनुभवी र दक्ष नेतृत्वका साथै कर्मचारीको आपसी सद्भाव र सहयोगका कारण कम्पनीको लक्ष्य पूरा भएको हो। निर्माण सेवामा लामो समय अनुभव भएका नेतृत्वका कारण सीआरसीको छवि उच्च भएको छ। यसै क्रममा लिपिङ खोला जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेकथ्रु भएको छ। निर्माणाधीन लिपिङ खोला जलविद्युत आयोजनाको मुख्य सुरुङ छो रोल्पा कन्स्ट्रक्सन निर्माण कम्पनीले फागुन 27 गते आइतबार ब्रेकथ्रु गरेको हो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 लिपिङमा 16.26 मेगावाटको निर्माणाधीन लिपिङ खोला जलविद्युत आयोजनाको 1267 मिटर लामो मुख्य सुरुङ ब्रेकथ्रु गरेको हिम रिभर पावर कम्पनीले जनाएको छ। सो आयोजनाको बाँधस्थल समेत सीआरसी कम्पनीले निर्माण गरेको हो। हिम रिभर पावर कम्पनीले आयोजना गरेको औपचारिक कार्यक्रममा सुरुङ ब्रेकथ्रु गरिएको बारे औपचारिक जानकारी गराइएको हो। सो आयोजनाको मुख्य वित्तीय व्यवस्थापकमा सिद्धार्थ बैंक लिमिटेड, कन्सल्ट्यान्टमा ट्र्याक हाइड्रो, निर्माण कम्पनीमा निता केसी जेभी र छो रोल्पा कन्स्ट्रक्सन प्राली रहेको हिम रिभर पावर कम्पनीका प्रमुख सुदीप चौधरीले बताउनुभयो।
आजको दिन भनेको त हाम्रो दिन होइन, आजको दिन भनेको त हामीसँग जोडिएको यो कम्पनीसँग, यो आयोजनासँग जोडिएका हाम्रा प्राविधिक, यसमा टनलमा काम गर्ने हाम्रा जे जति चाहिँ फोरम्यानहरू हुनुहुन्छ, ब्लास्टर हुनुहुन्छ, यसमा काम गर्नुहुने सम्पूर्ण कामदारहरू उहाँहरूको दिन हो। होइन भने त ठुलो श्रमिक त म हो। र यसमा मलाई साथ दिनुहुने यस आयोजनाका आयोजना निर्देशक मेरो बमबहादुर थापाजी, उहाँ मेरो एकदमै आत्मीय मान्छे हुनुहुन्छ। उहाँ र हामी मिलेर जुन प्रकारले चाहिँ आयोजना सञ्चालन गऱ्यौँ र यो सञ्चालक समिति, सल्लाहकार र हामीलाई यो कम्पनीमा लगानी गर्ने सम्पूर्ण लगानीकर्ताले जुन प्रकारले हामीलाई विश्वास गरेर हामीलाई आयोजना बनाउन दिनुभयो, मलाई लाग्छ हामी त्यो काममा चाहिँ र त्यो विश्वास काम गर्न लगभग लगभग सफल भएको छौँ र हामी सफल पनि हुन्छौँ त्यसमा।
चौधरीले आयोजनाको तर्फबाट सबै निर्माण कार्यमा सहभागी कर्मचारी तथा कामदारलाई धन्यवाद दिँदै सीआरसीको आँट र हिम्मतले नै यति दुर्गम ठाउँमा यस्तो महत्वपूर्ण आयोजना निर्माण गर्न सफल भएको भन्दै प्रशंसा गर्नुभयो। कम्पनीले निर्माण कार्यमा सहभागी सम्पूर्ण कार्यरत कर्मचारी र कामदारलाई सम्मान समेत गरेको थियो।
यो पनि ग्रहण गरिदिनु होला।
आयोजनाको सुरुङ ब्रेकथ्रु भए तापनि निर्माण सम्पन्न हुन भने केही समय लाग्नेछ। सीआरसीले सडक, पुल, आवासीय तथा व्यावसायिक भवन लगायत विभिन्न क्षेत्रको निर्माण कार्य गर्दै आएको छ। सीआरसीले लिपिङ खोला जलविद्युत आयोजनाको सुरुङ निर्माण गरेको तेस्रो सफलता हो। सो कम्पनीले ग्रीन लाइफ हाइड्रो पावर र शिवश्री हाइड्रो पावरको सुरुङ निर्माण सम्पन्न गरिसकेको छ। हाल कम्पनीले रोलवालिङ हाइड्रो, माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायतको निर्माण कार्य गर्दैछ। सीआरसीले बाह्रबिसीको खुकुन्डोलबाट हेलिकप्टर चार्टर गरी निर्माण सामग्री ढुवानी गरेर आयोजनाको निर्माण कार्य सुरु गरेको थियो। उक्त आयोजना स्थल दुर्गम र अति विकट क्षेत्र रहेको हुँदा निर्माण सामग्री हेलिकप्टर मार्फत ढुवानी गरी काम सुरु गरिएको प्रबन्ध निर्देशक फुर्लाक्पा शेर्पाले बताउनुभयो।
यो कम्पनीमा हामीले यदि यस सञ्चालकका टिमहरूले यदि साँच्चीकै दह्रो मुटु नबनायो भए आज यो प्रोजेक्ट बन्ला जस्तो मलाई पनि लाग्दैन थियो। आज उहाँहरूकै योगदान, उहाँहरूकै मुटु, उहाँहरूकै मेहनत परिश्रमले गर्दाखेरि हामी पनि उहाँलाई होस्टमा हैसियत दिने थप्ने हामीले एउटा अवसर पाएको छ। यसमा हामी पनि साँच्चीकै उहाँहरूप्रति हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। हामीहरू यो कम्पनीमा आउँदाखेरि मलाई पनि लाग्थ्यो कम्पनी भन्छ भन्दैन, मलाई पनि थाहा थिएन। आदरणीय आजको प्रमुखजी यहीँ हुनुहुन्छ, तर मैले एउटा आँट गरेको थियो साँच्चीकै यो प्रोजेक्ट बन्नुपर्छ भन्ने विश्वास चाहिँ थियो, तर विविध कुराहरूले गर्दा केही प्रोजेक्ट लम्ब्यौँ। हाम्रो साँच्चीकै यो काम भनेको हामी भनेको 24-25 महिनाको काम हो हाम्रो टनेल यो काम सक्सेस गर्नको निम्ति हामीले दिनरात खट्दाखेरि हेर्दाखेरि जोडिँदाखेरि हामी विविध कारणले गर्दा विविध समस्याले गर्दाखेरि हामी 7-8 महिना पछाडि पऱ्यौँ र साँच्चीकै हामीले पनि चाह्यो भने सक्दो रहेछ।
सो आयोजनामा कम्पनीको 60 जना भन्दा बढ़ी दक्ष कामदार कार्यरत रहेको प्रबन्ध निर्देशक शेर्पाले बताउनुभयो। त्यस्तै आयोजना स्थल नेपाल चीनको सिमाना र उच्च पहाड़ी दुर्गम भूभागमा भएको हुँदा सड़क पहुँच पुगेको छैन। आयोजनाको सम्पूर्ण सामग्री रोपवे मार्फत ढुवानी गरी निर्माण गरिँदै आएको छ।
हामीसँग टिम छ, हामीसँग के अरे पुरा एउटा पुरा यो काम गर्नको लागि सेना छ भन्छु मैले। हामी कसरी सम्पूर्ण हामीसँग चाहिँ क्यापेबल हातहरू भएकोले गर्दाखेरि हामी यस्ता किसिमको कामहरू, कुनै पनि कामहरू हामीले सोचेको र निर्धारण गरेको समयमा हामी पुरा गर्न सक्छौँ भन्ने कन्फिडेन्स हामीलाई आएको छ र त्यो कन्फिडेन्स दिने चाहिँ तपाईँहरू नै हो। तपाईँहरूले जुन किसिमको दक्षता स्वरूप चाहिँ काम गर्नुभयो र यो आज यो चाहिँ नतिजा ल्याएर दिनुभएको छ।
हामीले दुईटा कुरा, एउटा कर्तव्य र विश्वास सँगसँगै यो यस्ता ठुला प्रोजेक्ट या सपनाहरूमा म्याचिङ गर्न सकेन भने चाहिँ सफल हुँदो रहन्छ। काम जिम्मा लिनेले कर्तव्य पुरा गर्ने र जिम्मा दिनेले विश्वास गर्ने, यो दुईवटा कुरा भयो भने कुनै पनि काम असफल हुँदैन। यो प्रोजेक्ट मात्रै होइन, तपाईँको कुनै पनि अरू कर्म पनि असफल हुँदैन। हामी लामो आरोह अवरोह पछाडि त्यो कन्डिसनमा पुग्यौँ, हामी जिम्मा दिनेले पनि विश्वास गर्ने चरणमा पुग्यौँ र हामीले संयोगवश भाग्यवश सुदीपजी लगायतको टिम चाहिँ एउटा कर्तव्य पालना गर्ने टिमको रूपमा हामीले प्राप्त गऱ्यौँ। त्यसले हामीलाई एउटा भयो।
हाइड्रो पावर नराम्रो कदापि होइन। हाइड्रो पावर जो सञ्चालन गर्ने व्यक्तिहरू हुन्छ उहाँहरू चाहिँ नराम्रो हुनसक्छ, तर साँच्चै नै भन्यो भने हाम्रो भोटेकोशी गाउँपालिका यही हाइड्रो पावरको कारणले गर्दाखेरि नै आज अरू गाउँपालिकाको तुलनामा धेरै माथि छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, तातपानी धारामा जानुहोस्, त्यहाँ सातौँ करोडको योजना राखेर त्यत्रो त्यत्रो बिल्डिङ बनिरहेको छ र केही दिनमा खोलामा त्यहाँ पर्खाल पनि लाग्दैछ। यो हाइड्रो पावरको कारणले गर्दाखेरि हो। तपाईँ उता माथि लिस्टीमा जानुहोस्, त्यस्तै बाटोहरू बनिरहेको छ, त्यो पनि हाइड्रो पावरको कारणले हो। अब यही तल के अरे सिरीचौरमा छ नि 4 नम्बर वडामा, त्यहाँ ठुलो एउटा भव्य एउटा हाम्रो कबर्ड हल बन्दैछ खेलकुद खेल्ने, त्यहाँ 9 करोडको टेन्डर हो, त्यो पनि यो हाइड्रो पावरको कारणले गर्दाखेरि हो। त्यसै गरी चोकर मोकर भैरवकुण्ड जाने ठाउँमा त्यहाँ पनि 12 करोडको के बन्दैछ भन्दाखेरि होमस्टे बन्दैछ। त्यहाँ जो आउने त्यहाँ घुम्ने व्यक्तित्वहरू हुन्छ नि, उहाँहरूको त्यो बसाइ अलिकति राम्रो भएन भनेर हामीले त्यो पनि गरिरहेको छ, त्यो पनि 12 करोडको टेन्डर छ। भनेको यो त के हो त, जति हाम्रो ठाउँमा हाइड्रो पावर बन्यो त्यसको रोयल्टी पैसाको कारणले गर्दाखेरि नै हाम्रो यो भोटेकोशी चाहिँ के हो त, एउटा समृद्धि र विकासको यो खुट्किला चढ्ने रहेछ भनेर नै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यही कारणले गर्दाखेरि नै यो हाइड्रो पावर चाहिँ हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु र हुनै नै पर्ने पनि एउटा यो विकासको निम्ति चाहिँ यो हाइड्रो पावर नभई नहुने नै रहेछ।
यो सुरुमा लगानी गर्दै गर्दाखेरि हाम्रो सञ्चालक समितिमा पनि लामो कुराकानी भएको थियो र उहाँहरूले चाहिँ आवश्यकता पर्दा अन्य वित्तीय संस्थालाई पनि आबद्ध गराउन सकिन्छ भन्ने ढङ्गले हामीलाई म्यान्डेट दिनुभएको थियो। र हामीले उहाँलाई के एस्योर गराएको थियौँ भने यो प्रोजेक्टमा जसरी जो जो व्यक्तित्वहरू इन्भल्भ हुनुभएको छ त्यो उहाँहरूको व्यक्तित्व, उहाँहरूले देखाउनु भएको शालीनता, उहाँहरूप्रति प्रोजेक्टप्रतिको कमिटमेन्ट, यी सबै कुराहरू गर्दाखेरि हामीलाई लाग्दैन हामीलाई कुनै अन्य वित्तीय संस्थाहरूको आवश्यकता पर्नेछ। यदि पऱ्यो भने हामी त्यसलाई त्यो ढङ्गले हामी अगाडि बढ्छौँ नै, तर हामीले अहिले उहाँहरूप्रति विश्वास छ, त्यो ढङ्गले हामी अगाडि बढौँ भन्ने ढङ्गले नै हामीले कन्भिन्स गराएको थियौँ। र यो ठुलो प्रोजेक्ट वास्तवमा भने सिद्धार्थ ब्याङ्कको सबभन्दा ठुलो प्रोजेक्ट हो, जो सिङ्गल आफूले मात्रै फाइनेन्सिङ गरेर यो प्रोजेक्ट यहाँ आज सम्पन्न भएको छ।